नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
डेढ घण्टामै उल्टियो सरकारको निर्णय। भोलि र पर्सि उपत्यका बाहिर जान नपाइने विषयमा मैले छोटो न्युज तयार पारेको छु, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। काठमाडौँमा लकडाउनका कारण अल्पत्र परेकाहरूलाई उपत्यका बाहिर जान दिने निर्णयबाट सरकार पछि हटेको छ। प्रदेश सरकारहरूले विरोध गरेपछि सङ्घीय सरकार आफ्नो निर्णयमा डेढ घण्टा पनि टिक्न सकेन। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले चैत 11 गतेदेखि लकडाउन गरेको छ। लकडाउन वैशाख 3 गतेसम्म लम्बिएपछि मानिसहरू हिँडेर समेत घर जान थालेका छन्। त्यसलाई हेरेर सरकारले उपत्यकामा अल्पत्र परेकाहरूलाई उपत्यका बाहिर जान दिने गृहकार्य गरेको हो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारवाला मन्त्रीहरूलाई बोलाएर उपत्यकामा रोकिएकाहरूलाई भोलि र पर्सि बाहिर जान निर्देशन समेत दिएका थिए। कसरी जान दिने भन्ने गृहकार्य गर्न गृह सचिवलाई भनिएको थियो, तर प्रदेश सरकारहरूले विरोध गरेका छन्। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले काठमाडौँबाट बाहिर जान दिने भए लकडाउनको अर्थ नै नहुने भन्दै विरोध गरेका थिए। यातायात व्यवसायीहरूले पनि भोलि र पर्सि पठाउन सम्भव नभएको बताएपछि सरकारले आफ्नो निर्णयबाट पछि हटेको हो। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार न्यामाङ भन्नुहुन्छ, यसबारे सरकारले निर्णय नै गरेको छैन र निर्णय नगरेको कुरा आफूलाई पनि थाहा नभएको बताउनुहुन्छ।
एकाएक कसरी आयो त्यो पनि मलाई थाहा भएन। अघि कुनै निकायबाट निर्णय भएको छैन। अब निर्णय हुँदाखेरि उपल्लो माथिल्लो भनेको मन्त्री परिषद हो, मन्त्री परिषदको सदस्य म आफै हुँ। अब त्यहाँ निर्णय भएको बैठक बसेको थाहा छैन। दोस्रो कुराहरू भनेको अहिले यो कोभिड विरुद्धको महामारीको अभियानलाई नियन्त्रणमा ल्याउने समन्वयकारी भूमिका सबै निर्वाह गर्नको निम्ति मान्य ईश्वर पोखरेल उप प्रधानमन्त्रीजीको नेतृत्वमा एउटा चाहिँ उच्च स्तरीय समन्वय समिति गठन भएको छ। यो दुईटा निकायहरूबाट निर्णय भएको कुरा मलाई थाहा छैन। के छ अवस्थाहरू, के छ स्थितिहरू, यसो कस्तो छ यो अब तपाईँहरूको चाहिँ यातायातको क्षेत्रहरू के छ, त्यस्तो केही पर्यो भने त यातायातले के गर्न सक्छ तयारी भनेर त सोध्ने नै हुनुभयो नि त मलाई। यातायात व्यवसायहरू उनीहरूसँग छलफल गर्ने, अब के कस्तो अवस्थामा छन्, देशभरि कहाँ कहाँ कस्तो अवस्थामा गर्न सकिन्छ, हामीले त्यस्तै अवस्था आयो भने यातायातको परिचालन कसरी गराउन सक्छौँ भन्ने कुराहरू अब डेटा लिने छलफल गर्छु भने मैले त्यसमा त विवादै भएन।